उसको नजरमा हिरो बन्ने बेला अनुहारसम्म देखाइनस्, अब भिलेन बन्ने बेला देखाएर के फाइदा?
त साले मूर्ख छस् के मूर्ख, तैँले कुरै बुझ्दैनस्। अचानक ऊ माथि आक्रमण हुनु अनि मैले फिल्मी स्टाइलले उसलाई बचाउनु, कतै उसले यसलाई नाटक सम्झी भने फेरि त्यतिखेर के भयो के भयो, म उसको अगाडि पर्ने हिम्मतै गर्न सकिनँ यार।
ए भुन्टे, जा जा कृष्ण लीला लिएर आइज, यसलाई प्रेमको पाठ सिकाउनु पर्यो। भगवान कृष्णले केटीहरूको मन कसरी जित्थे? उनीहरूको नजरमा हिरो बनेर, मतलब राक्षसहरूको संहार गरेर, बुझिस?
ए हिरो, यस्तो राम्रो मौका तैँले हातबाट जान्दिस? ह्यात्तेरिका, म भएको भए,
साले गान्ठे मुला, जुङ्गाको रेखी निक्ल्या छैन, म भएको भए रे, तँ भएको भए के गर्थिस्?
म भएको भए यतिखेरसम्म त उसको हात समातेर गीत गाइसकेको हुन्थे। तैँले त एउटा गीत गाइस, त्यो पनि सपनामा।
होइन ए बच्चाहरू, तिमीहरूलाई अझ खेल्न पुगेको छैन अनि तिमीहरूलाई घिच्न पर्दैन? तिमीहरू कति बेला घिच्न आउँछौ भनेर म चाहिँ कुरेर बसिरहने, मेरो दिनभरि केही काम छैन अरू।
गाली गर बुढी माउ, जति मन लाग्छ गाली गर।
छेरौटी मुर्दाहरू।
हेर तिम्रो गाली सुन्यो भने त के नपुग्या नपुग्या जस्तो लाग्छ है। हेर हामी तिम्रो कोखबाट नजन्मे पनि तिम्रै सन्तान हौँ क्यारे।
धेरै भाषण छाड्ने होइन, अब चाहिँ ल हिँडौ।
ए जाऊ जाऊ, हिँड। ए बाटो हिँड।
खालि सताउन मात्रै।
सपना जस्तै भयो गोविन्द, यतिका वर्षपछि भेट भयो।
त्यही त, तेरो पनि काठमाडौँमै सौरा भएछ, फेरि खबर पनि गरिनस्।
त्यही त गोविन्द बाबु, उहाँको अपरझट सर भइहाल्यो, हामीले त कसैलाई खबरै गर्नु भ्याएनौँ भने।
तपाईहरूले माया मारे पनि आखिर भेट त भइहाल्यो नि।
त्यस्तै हो भाउजू, हामीहरू छुटेको पनि त झन्डै 14 वर्ष भयो नि। काठमाडौँमा सौरा भएछ भन्ने थाहा पाएर भेट्न आएको। अनि छोरीहरू खै त?
मामु।
ऊ छोरीहरू पनि आए। छोरी, उहाँ राहुलको बुबा अनि उहाँ राहुलको मुमा।
दर्शन अङ्कल।
दर्शन।
दर्शन आन्टी।
पढाइ कहाँ पुग्यो त तिम्रो?
भर्खरै नर्सिङ जोइन गरेको छु।
भेरी गुड, राम्रोसँग पढ्नु। छोरीलाई देखेपछि मलाई एउटा कुरा याद आयो। तैँले मसित के बाचा गरेको थिइस्? कि तँ पनि बिर्सिस?
कहाँ बिर्सिनु यार, अब त छोरी पनि ठुली भइसके, उसको इच्छा विपरीत मैले कुनै पनि कदम चाल्न मिल्दैन।
राहुल र सरू पनि बचपनमा एक अर्कालाई असाध्यै मन पराउँथे, होइन सरू? मलाई अरू कुरा थाहा छैन, तैँले आफ्नी छोरीको हात मेरो छोराको लागि दिनुपर्छ। देखिस्, लाज मानेर बाहिर गई। अब तेरो र मेरो सम्धि हुने कुरा पक्का भयो।
छोरी, राहुल र तिम्रो बच्चा बेलाको फोटो हेर कि, हेर त राहुल कति ह्यान्डसम भइसकेछ।
चिन्नुहोस् यो आवाज अनि जित्नुहोस् आइफोन। यो आवाज रोज मोक्तान, प्रकाश पौडेल, सुरेश कुमार या खेमराज गुरुङ कसको हो? सही जवाफको लागि टाइप गर्नुहोस् BDS, space दिनुहोस् अनि रोज मोक्तानको लागि ए, प्रकाश पौडेलको लागि बी, सुरेश कुमारको लागि सी र खेमराज गुरुङको लागि डी टाइप गरी 5005 मा सेन्ड गर्नुहोस्। याद राख्नुहोस्, सर्वाधिक सही उत्तर दिने मध्ये एकले जित्नुहुनेछ आइफोन। धेरै मेसेज गर्नुहोस्, आइफोन जित्नुहोस्।
शान्ति, राहुल पनि अमेरिकाबाट काठमाडौँ आइपुग्यो रे। बिहान मलाई गोविन्दले फोन गरेको थियो।
ए हो र, सरू र राहुलको इन्गेजमेन्ट चाँडै गरेर बिहे पनि चाँडै गर्नुपर्छ है।
गोविन्दले भन्या राहुलको छुट्टी पनि धेरै छैन, त्यसकारण पर्सि नै इन्गेजमेन्ट गर्नुपर्छ अरे।
पर्सि नै? केही त तयारी नै गर्न पाएको छैन।
के गर्नुपर्छ र, तिम्रो हाम्रो जमाना जस्तो हो र, अहिले त पैसो भएपछि सब थोक रेडिमेड पाइहाल्छ नि।
त्यो त हो।
राहुल, राहुल, मलाई चिनेनौ? म सरू।
सरू?
टाला टुली बटुली कति राम्री पुतली, पुतलीको बिहेमा नाचौँ हामी छमछमी।
दर्शन अंकल।
दर्शन
दर्शन आन्टी।
दर्शन दर्शन।
बस बस।
ल हेर, धेरै वर्ष विदेशमा बसेर आएको कस्तो ह्यान्डसम पो भएछ है। जाउँ हिँड्नुहोस्।
हुन्छ हुन्छ जाउँ।
राहुल त कस्तो राम्रो भएछ है।
हाम्रो छोरी मात्र कम छ त।
त्यही त भने नि, जोडी त राम सीताकै जस्तो छ नि।
एकछिन पख है, म गोविन्दलाई फोन गरिहाल्छु।
हरि भन्।
ल बधाई छ गोविन्द, हाम्रो छोराछोरीले एक अर्कालाई मन पराइसके, तर म सम्धि हुने पक्का भए।
मन पराए मात्रै होइन, माया पनि लाए भन्न।
झुट बोल्दैछस् त, झुट बोल्दैछस्।
यार, मलाई तसँग झुट बोलेर के फाइदा? यो दुईटा आँखाले देखेर आएको सरुको इन्गेजमेन्ट हुँदैछ।
Shut up! Shut up! यो कदापि हुन सक्दैन। सरू मेरो बाहेक कसैको हुन सक्दैन र म कसैको हुन पनि दिन्न।
राघव, राघव सुन्नु। एलाटा छिटो हिँड राघवको पछि पछि।
नमस्ते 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 हजुर। नमस्ते। ल छोरी, औँठी लगाइदिनु।
ल यो औँठी तिमी लगाइदेऊ।
सरू, तँ यो के गर्दैछस्? हँ? प्रेम मसँग गर्ने, बिहे यो साला लङ्गुरसँग गर्ने? ए सरू, मेरो मायामा के कमी छ भन्न? तँलाई के चाहियो भन्? साला म यो संसार नै एक गरिदिन्छु, एक।